नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्र आन्तरिक प्रतिस्पर्धा चुलिँदो छ। खास गरी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको एमाले भित्र पछिल्लो समय चुनावको विषयलाई लिएर विवाद समेत सुरु हुन थालेको छ। स्थानीयदेखि जिल्ला तहमा मात्रै होइन, केन्द्रमा समेत सहमतिका आधारमा नेतृत्व चयन गर्न अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्ताहरूलाई निर्देशन दिइरहेका छन्। कतिपय ठाउँमा अध्यक्ष ओलीको निर्देशन कार्यान्वयन समेत हुने गरेको छ, तर अध्यक्ष ओलीकै गृह प्रदेशका केही जिल्लामा भने चुनावी प्रणाली प्रयोग गरेर नेतृत्व चयन समेत भएको छ। लुम्बिनी प्रदेशका केही जिल्लामा समेत नेतृत्व चयनका लागि पार्टी नेतृत्वको निर्देशन विपरीत लोकतान्त्रिक प्रणाली अवलम्बन गरेर नेतृत्वको चयन गरिएको थियो। त्यसो त एमालेको महाधिवेशनमा समेत सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने विषय जोडतोडले उठेको थियो, तर तत्कालीन उपाध्यक्ष भीम रावलले अध्यक्षमा प्रतिस्पर्धा गरेकै कारण उनी अन्तत एमालेमै नरहने अवस्था सिर्जना भएको थियो। अहिले उपाध्यक्ष रावल बेग्लै अभियान चलाएर हिँडेका छन्। नयाँ दल गठन गर्ने अभ्यास समेत गरेका रावल कार्यकर्ता भेटवार्ता गर्ने भन्दै देशव्यापी अभियान चलाइरहेका छन्। यता एमालेमा भने जिल्ला नेतृत्व चयनका लागि नेताहरूका बीचमा हात हालहालकै अवस्था बन्न थालेको छ। केही समय अघि मात्रै एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपालको ताप्लेजुङ अधिवेशनमा तनाव उत्पन्न भएको थियो। त्यसपछि एमालेको धनुषा जिल्ला अधिवेशनमा भने कुटाकुटकै अवस्था सिर्जना भएको छ। धनुषा जिल्ला अधिवेशनमा दुई समूहका कार्यकर्ताहरूबीच नेतृत्व चयनको विषयमा विवाद हुँदा कुर्सी हानाहानकै अवस्था बनेको थियो। नेता कार्यकर्ताहरूका बीचमा भिडन्तकै अवस्था बनेपछि जिल्ला अधिवेशन तत्कालका लागि स्थगित गरिएको छ। तर यो बीचमा जिल्ला अधिवेशनको माग गर्दै नेता कार्यकर्ताहरूले एमाले नेता रघुवीर महासेठको घरमा नाराबाजी समेत गरिरहेका छन्। धनुषामा भएको झडपको अवस्थाको कारण भने स्थानीय स्तरका नेता कार्यकर्ताहरूसँग मात्रै सम्बन्धित छैन। यो विषयमा एमालेका केन्द्रीय नेताहरू समेत जोडिएका छन्।
देखियौ, हमर मुस्लिम युवा से हमर एकल नाम सार्वजनिक भेल रहै अथीमे अहाँके काल्हिके जे सूचना तक टाँगल गेलै। अब अभी अभी छी तऽ देखै छी जे एक आदमी जे मोहम्मद इकबाल के नाम भी आयल। एहिमे की भऽ गेलै कि जे हम रातिमे जे हम अयली तऽ देखली जे है निर्वाचन के अधिकृत के अथीमे जे है फॉर्म पर लिखल मुस्लिम सदस्य बादमे डॉट पेन से काटि कऽ हमरा देखबै कि युवा में भरने है, मतलब ई जे है निर्वाचनों के अथी प्रभावित में पारि के जे है ई जे जाल झेल केलकै और मोहम्मद इकबाल मोहम्मद कैस के लड़का है, तो मतलब ये एते पावर यूज करे के मतलब आवश्यकता नहीं, सब तो साथी एकेटा पार्टी में छी ने। आइए जे है मान लिअ अतिरंजित भऽ के तऽ नहीं करे पड़लै ने। जब हम या तऽ उहे कहती कि चलू हम छी तऽ हम अपन दोसर जगह देखती, मतलब ई किसिम से जे है हम स्वीकार करै छी जे निर्वाचन के ई चीज के स्वीकार केलिए कि जे हमर नाम प्रकाशन भेलै तऽ ओहि हिसाब से हमरा जे है माहौल बनल है। आ फेर अहाँ जाके भीतरी जाके अहाँ कह देबै तऽ हम मानि लिअ हम एक मिनट के लागि हम सदस्य पद में लड़ल छियै आ भीतरी जाके हम काटि देबै जे चुनाव होतै तऽ हम अध्यक्ष पद में लड़बै तऽ होतै, तऽ एकदम गैर कानूनी भेलै ने। तऽ एहि हिसाब से कहीं न कहीं निर्वाचनों के ऊपर शंका है।
हम स्वयं निर्वाचन अधिकृत अथवा किछु निर्वाचन आयोग के अध्यक्ष लग गेल रही, जे संबंधित आदमी के क्राइटेरिया निमित्त कहने है पदाधिकारी में जाय लागी कम से कम एक कार्यकाल नेकपा एमाले जिला कमिटी के सदस्य हुआ पड़ते अथवा नेकपा एमाले संबद्ध कोनो भातृ संगठन के जनसंगठन के केंद्रीय कमिटी सदस्य भऽ एक कार्यकाल काम हो कयने रह पड़तै। लेकिन पदाधिकारी में लड़ल, लेखा कमिटी के अध्यक्ष में लड़ल उम्मीदवार सबके ई क्राइटेरिया नहीं मीट कयने आ तेकरो सबके उजूरी पड़ला के बावजूदो उनका सबके कोनो सुनवाई नहीं भेलै और उनका सबके नामांकन रहिए गेल। लगायत एक बाजी निर्वाचन आयोग सूची निकालै छथिन अंतिम नामावली के, जाहिमे जे आदमी के नाम खुला में रहै छै, फेर कनिका काल के बाद दोसर सूची निकले ओहो अंतिमे नामावली के रूप में, आ ओहिमे ओकर नाम नहीं रहै छै। कोनो में निर्विरोध भऽ गेल रहै छै, दोसर सूची निकाले तऽ ओहिमे थप नाम चलि अबै है। तऽ एहि ढंगसँ जे निर्वाचनी आयोग जे निकृष्ट काम करतै, ई आन पार्टी जरे के चुनाव न है, प्रतिस्पर्धा न है, ई पार्टी भीतरी के विषय है। एहिमे हमरा सबके अपेक्षा रहे जे निर्वाचन आयोग स्वच्छ, धांधली रहित, मर्यादित विधि प्रक्रिया अपनिया कऽ जे निर्वाचन करा देतै और जते प्रतिनिधि साथी सब आयल छथिन, सब पार्टी के जिम्मेवार साथी सब छथिन, उनका सबके अभिमत बक्सा में जे जैतै ओ हमरा सबके सर आँखों पर रहित। लेकिन बीच में धांधलीपूर्ण वैमनस्यता ई सब पूर्वाग्रही भऽ कऽ एहि ढंग से जे काम भऽ रहल है ताहि बात के विरुद्ध में मात्रे हमसब बैसल छी।
दर्शकहरू, एमालेको धनुषा जिल्ला अधिवेशन रोकिएपछि त्यसको दोष एकले अर्को माथि लगाउने क्रम भने जारी छ। धनुषाबाट प्रतिनिधित्व गर्ने एमाले नेताहरूकै कारण जिल्ला अधिवेशनमा कुटाकुट भएको आरोप समेत लागिरहेको छ। तर यसबारेमा नेताहरूको आधिकारिक धारणा भने सार्वजनिक भइसकेको छैन। धनुषामा झडपकै अवस्था बनेर 5 जना घाइते नै भएका बेला पर्वतमा समेत एमालेको भातृ संगठन युवा संघको नेतृत्व चयनका विषयमा बवाल भएको छ। युवा संघको अधिवेशनमा नेतृत्व चयनका विषयमा झडप हुँदा 2 जना घाइते समेत भएका छन्। नेकपा एमालेको भातृ संगठन युवा संघ पर्वतमा एमालेका दुई गुट रहेको बताइन्छ। एउटा समूहलाई राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिना सहित पूर्व प्रदेश सांसद विकास लम्साल सहितले चलाउने गरेको आरोप लगाइएको छ। अर्को समूहलाई एमाले संस्थापन र प्रतिनिधि सभा सदस्य पदम गिरीको समर्थन रहेको बताइन्छ। दुई समूहका बीचमा भएको झडपमा परेर एमाले गण्डकी सदस्य अर्जुन पौडेल घाइते भएका छन्। युवा संघ पर्वतको नवौं जिल्ला अधिवेशनको मिति बुधबारलाई तोकिएको थियो, तर वर्तमान कार्य समितिका अध्यक्ष विनोद थापा र सचिव प्रकाश थकालीले वैशाख महिनामा अधिवेशन गर्न नसकिने भएकाले जेठमा सार्न आग्रह गरेका थिए। अध्यक्ष थापा र सचिव थकालीले जेठ 9 देखि 11 गतेसम्म प्रदेश अधिवेशनका लागि प्रतिनिधि छनौट गर्ने लगायतका कामहरू नसकिएकाले केही समय सार्नुपर्ने बताएका थिए। अध्यक्ष र सचिवले आगामी नेतृत्व हस्तान्तरण गर्नुपर्नेमा पार्टीले जबरजस्ती 24 गते अधिवेशन गरे त्यसको प्रतिवाद गर्ने बताएका थिए। त्यसपछि विवाद उग्र बनेको थियो, जुन विवादपछि आक्रमणकै स्तरमा पुग्यो अनि नेताहरू नै घाइते भए। नेताहरूबीच कुटाकुट भएपछि अधिवेशन समेत स्थगित गरिएको छ। तर यसबारेमा पार्टी नेताहरूले औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। घाइतेहरूको उपचार जारी रहेको छ। कुटाकुटको अवस्था बनेपछि नेताहरू एक अर्कामाथि आरोप लगाउने क्रम भने जारी छ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। पार्टी एकता कायम गरौँ। आदरणीय साथीहरू, हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। म 13 महिना 14 महिना भइसक्यो म पार्टीको औपचारिक फोरममा उपस्थित छैन। यहाँ पार्टीका नेताहरू हुनुहुन्छ, यही कार्यक्रममा नि पार्टीको प्रदेशको उपसचिव हुनुहुन्छ, प्रदेशका नेताहरू हुनुहुन्छ, सबै जिम्मेवार अभिभावकहरू हुनुहुन्छ, युवा संघका साथीहरू हुनुहुन्छ। म वास्तवमा बाहिर अनौपचारिक कार्यक्रममा व्यस्त थिएँ। म पार्टीको प्रतिस्पर्धामा पराजित भइसकेपछि कहीँ पनि पार्टी नेतृत्वलाई सहयोग गरेको छैन। पार्टीको युवा संघमा विवाद भइसकेपछि मैले बिहान पार्टी अध्यक्षलाई भने र सबै नेताहरूलाई भने, यो युवा संघ मिलाउनुहोस्, पार्टीको नेतृत्व गर्ने तपाईँले हो, हामी तपाईँको चाहिँ अहिले पार्टी सदस्यको हैसियतमा छौँ। नेकपा एमाले क्लिनसिप गर्नको निम्ति गत तपाईँको चाहिँ निर्वाचनमा निर्वाचन परिचालन कमिटिको संयोजकको हैसियतले अनुरोध गर्न चाहन्छु, नेकपा एमालेलाई कमजोर बनाउन दिइने छैन, युवा संघलाई कमजोर बनाउन दिइने छैन। अहिले हामीले मण्डललाई परास्त गर्यौं। यहाँ बाँसगारी थियो, हामी चारजना, कमरेड विकास, राजु, म, शिवजी लगायत यहाँबाट तपाईँको शान्तबाट हामी यहीँ बास बस्थ्यौँ। कोही निक्लन नसक्दा मण्डललाई ध्वस्त गर्नको निम्ति बिहान बिहान आन्दोलनको आँधी तुफान सृजना गर्ने हामी हो। हामी गणतन्त्र स्थापना गर्यौं। सिङ्गो नगरबन्दमा बस्ने पनि हामी नै हो। हामी नेकपा एमालेलाई कमजोर हुन दिन चाहँदैनौँ। यहाँ नेकपा एमालेको युवा संघमा विभिन्न खालका समस्या भएछन्। पदाधिकारीले 24 गते सकिँदैन, पछि गरौँ भन्नुभएछ। 24 गते नगरी के बित्दो रहेछ, निर्वाचन हारिदो रहेछ कि के हो हामीलाई थाहा भएन। साथीहरूलाई भन्यौँ 24 गते होइन एकताबद्ध आजै अध्यक्षको अध्यक्षतामा गर्नुहोस्, सचिवलाई ल्याएर गर्नुहोस्, युवा संघलाई एकताबद्ध गराउनुहोस्, एमालेलाई एकताबद्ध गराउनुहोस्, त्यो तपाईँको ड्युटीमा छ हामीले भन्यौँ। म वास्तवमा आज काठमाडौँ हिँड्न लागिरहेको थिएँ। यहाँ सुन्दै गर्दा नेकपा एमालेको प्रदेश कमिटिको सदस्य अर्जुन पौडेल निर्जन, जो तपाईँको चाहिँ नेकपा एमाले भनेपछि ज्यान हाल्ने मान्छेलाई गुण्डाहरूले मनसन्न गरी कुटेका छन्, तिनीहरूप्रति खेद व्यक्त गर्न चाहन्छु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी गुण्डा र धम्कीसित डराउँदैनौँ। सँगसँगै भरत सुवेदीप्रति पनि त्यो भएको छ। कस्ता मान्छेहरू प्रवेश गरिरहेका छन् म भन्न चाहन्न। नेतृत्वले खोजी गरोस्। आज एमालेको सुरक्षा एमाले गर्ने हो, एमालेका साथीहरूले गर्ने हो, न कि पुलिस प्रशासनलाई तपाईँले गर्नु पर्दैन। तपाईँहरू यहाँ सुरक्षा सहित आउनु पर्दैन। एकातिर सुरक्षाको तपाईँको त्यहाँ राखेर बाहिर कार्यक्रम गर्नु पर्दैन। आज 13 महिना भयो यो निर्वाचनको नेतृत्व भएको। हामी अहिले पनि जिम्मेवार ठाउँमा नभए पनि संयमित भएर यहाँ कार्यक्रम गरिरहेका छौँ। म भन्न चाहन्छु, बाँसकर्कदेखि टक्लाका साथीहरू, एमालेको आशा हामी मर्न दिन्नौ। हामी नेतृत्वमा हौँ, सडकमा हौँ, जहाँ हौँ, नेकपा एमाले बलियो भयो भने मात्रै गर्न सक्छ। कहिलेकाहीँ अवसर खानुको निम्ति तपाईँको चाहिँ बलशाली भएको बेलामा जो पनि आउन सक्छ। जति बेला आन्दोलनको तुफान असहज हुन्छ त्यति बेला हामी नै आउनुपर्छ। त्यसैले भन्न चाहन्छु, युवा संघका साथीहरू आज आउनुभएको छ। युवा संघका सबै साथीहरू आज सिंगो अध्यक्ष र सचिव बाहिर हुनुहुन्छ। युवा संघको नेता भित्र बसेर कार्यक्रम गर्दै हुनुहुन्छ, पार्टीका नेतृत्वहरू कार्यक्रम गर्दै हुनुहुन्छ। यसको सुरुवात कसले गर्यो? हामी यहाँ थियौँ, हामी संयोजन गरेर छलफल गरौँ भन्दै थियौँ। मैले पटक पटक अनुरोध गरेँ, तर यो सम्भव भएन। 81 कुटाकुट मारामार भयो। यसप्रति दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु र युवा संघका साथीहरूले एकताबद्ध गरेर आज स्थगित भएको अधिवेशन गगनभेरी नाराका साथ बान्द्रेबिडी चौरुन्छका खुला मञ्चमा युवाका साथीहरूलाई उत्साह गर्ने गरी सम्मेलन अधिवेशन आयोजना गरिनेछ। ढुक्क भएर युवा साथीहरूलाई रहनको निम्ति अनुरोध गर्न चाहन्छु। विनोद थापाको जो नेतृत्व छ त्यसले बाँसकर्कदेखि टक्लाकसम्मका सबै पालिका र वार्डहरूमा पहलकदमी गरेर सबै युवाहरूलाई एउटा नयाँ दिशामा अगाडि बढेर यो युवा संघको चाहिँ पुनर्गठन हुनेछ, अधिवेशन हुनेछ र सबै साथीहरूको यसको समीक्षा हामी गम्भीर रूपमा गर्नेछौँ, सत्य तथ्य पत्ता लगाउनेछौँ, जसले चाहिँ नि प्रदेश कमिटिको सदस्य लगायतका साथीहरूलाई त्यो गर्नुभएको छ, त्यो सबै छानबिन हुनेछ। त्यसैले यो सभामा सबै साथीहरूलाई ढुक्क भएर एमालेको झन्डा र 2084 जुन मिसन 84 छ, त्यो मिसन 84 हामीले हो। हामीलाई सूर्य चिन्ह मनपर्छ, हामीलाई समाजवाद ल्याउनु छ, हामीले परिवर्तन गर्नु छ। त्यो परिवर्तन गर्नको निम्ति फेरि पनि कहीँ धाँधला, फेरि पनि कहीँ तपाईँको चाहिँ नि धमिलो पानीमा माछा मार्न पाइन्छ कि भन्ने कसैले गर्नु होला, त्यो गर्ने हुने छैन। युवा सङ्घ कमजोर हुने छैन, नेकपा एमाले कमजोर हुन हामीले दिने छैन। सङ्कटमा हामीले मसाल बाल्नेछौँ। यही कुरा तपाईँहरूको बीचमा राख्दै सबै उपस्थित साथीहरू, जुन हिसाबले थप दुर्घटना हुन हामीलाई सुरक्षा चाहिँदैन। जब दुर्घटना सुन्यौँ, घटना घट्ने सुन्यौँ, हामीले भन्यौँ, हामी दौडँदै आयौँ। हामी प्रदेश कमिटीको सदस्य राजु पौडेल म लगायतका साथीहरूले अध्यक्षलाई भन्यौँ, हामीले त्यहाँ कुर्सी फाल्ने कुरा भएन, कार्यक्रम रोक्नुहोस्, छलफल गरेर गरौँला। कार्यक्रम गरिरहनु भएको छ। अध्यक्ष र सचिव बिनाको कार्यक्रम वैधानिक हुँदैन। वैधानिक कार्यक्रम युवा सङ्घको अधिवेशन गर्छौँ। यही उद्घोषका साथ मेरो संक्षिप्त मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
यसरी जिल्ला जिल्लामा एमाले नेताहरूका बीचमा सुरु भएको झडप र विवादको श्रृङ्खला एमालेमा मात्र होइन, अन्य पार्टीहरूमा समेत हुने गरेको छ। नेतृत्वमा पुग्ने होडबाजी हरेक दलका सङ्गठन र पार्टीभित्रै समेत हुने गरेको छ। तर प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको एमालेका सङ्घ सङ्गठनमा अहिले जसरी नेतृत्व चयनका लागि विवाद र झडपको अवस्था बनेको छ, यसको कारण भने पार्टीभित्र सुसुप्त रहेको गुट उपगुट रहेको बुझ्न कठिन छैन। अध्यक्ष केपी शर्मा ओलीले पार्टीका कुनै पनि गतिविधिमा गुटगत राजनीति अस्वीकार्य रहेको बताइरहेका छन्। पार्टीभित्र गुट उपगुटले पार्टीलाई फाइदा नपुग्ने भन्दै उनले विचार समूहका नाममा फरक गुट बनाए कारबाही गर्ने चेतावनी समेत दिने गरेका छन्। यहाँसम्म कि पार्टी नेतृत्वले गरेका निर्णयमाथि सार्वजनिक रूपमा प्रश्न उठाउन समेत बन्देज लगाउने गरिएको छ। त्यसको उदाहरण हुन् भाटभटेनीका मालिकसँग पार्टी कार्यालय बनाउन जग्गा दान लिने निर्णय विरुद्ध बोल्दा नेत्री बिन्दा पाण्डेमाथि गरिएको कारबाही। 6 महिनाका लागि कारबाही गरिएको भनिए पनि उनीमाथिको कारबाही अहिले पनि निरन्तर छ। कारबाहीपछि पाण्डेले पार्टी नेतृत्वका बारेमा धारणा सार्वजनिक त गरेकी छैनन्, बरु यो बीचमा अध्यक्ष केपी शर्मा ओलीसँग उनले भेटवार्ता गरेकी छन्। यसरी सार्वजनिक रूपमा एमालेभित्र अहिले गुटगत राजनीति नरहेको देखिए पनि आन्तरिक रूपमा भने एमालेभित्र गुट रहेको छर्लङ्ग छ। त्यही गुट पार्टीका अधिवेशनमा प्रकट हुने गरेको छ। कुनै स्थानमा प्रतिस्पर्धाका रूपमा त कुनै स्थानमा धनुषा र पर्वतमा जस्तै घटनाका रूपमा देखिन्छ। खासमा एमालेभित्र यो खालको अवस्था किन र कसका कारण आयो भन्ने विषयमा बहस भने सुरु भइसकेको छ। पार्टीका नेताहरूले एकले अर्कोलाई आरोप लगाउने गरेको भए पनि यो विषयमा पार्टीभित्रै छलफल हुनुपर्ने अवस्था समेत निर्माण भएको छ। एमाले अनुशासन आयोगका प्रमुख केशव बडाल भने पर्वत र धनुषामा भएका गतिविधिबारे छानबिन हुने सङ्केत गरेका छन्।
77 जिल्लामध्ये एउटा जिल्लामा अहिले तपाईँले भने जस्तो खबर आयो धनुषाको। अब चाहिँ 23वटा जनसङ्गठनमध्ये युवा सङ्घको चाहिँ पर्वतमा त्यस्तै कुरो आयो। फाटोफुट्टो यस्तो घटना दुःखद घटना हो, त्यस्तो नहुनुपर्ने। म तपाईँको मिडिया मार्फत, तपाईँ मार्फत सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरूलाई अनुशासित हुन र चाहिँ विचारको बहस जतिसक्या गर्नुहोस्, तर हात चलाउने काम कसैले नगर्नुहोस् भन्न चाहन्छु। युवा सङ्घ जनसङ्गठन भयो, जनसङ्गठनको आफ्नै केन्द्रीय नेतृत्व छ, त्यहाँ पनि अनुशासन त्यहाँभित्र पनि छ। तर चाहिँ त्यहाँको निर्णय चित्त बुझेन भने सुप्रिम कोर्टमा आए जस्तो चाहिँ केन्द्रीय अनुशासन आयोगमा आउँछ, आयो भने हामी आफै त्यसको चाहिँ गर्नुपर्ने निर्णय गर्छौँ। मुख्य कुरो के छ भने कुनै पनि ठाउँको होइन पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण अनुसार सबै चल्नुपर्छ। त त्योभन्दा भिन्न ढङ्गले चलेपछि सम्बन्धित तहको भन्दा माथिको कमिटीले, पार्टी कमिटीले, अरू कमिटीले गर्छ। तर चाहिँ त्यसले हामी कहाँ उजुरी आयो भने त्यहाँ एउटा पक्षको उजुरी आउनुपर्छ नि त। लिखित उजुरी आयो, नाउँ थर गोत्र सहितको चाहिँ उजुरी आयो भनेदेखि चाहिँ अनि हामीले त्यसको चाहिँ प्रोसेस अगाडि बढाउँछौँ। अब यो अहिले मात्रै होइन, तपाईँ बहुदल आउनुभन्दा पहिले पनि धनुषा र महोत्तरी जिल्लामा दुईवटा समानान्तर जिल्ला कमिटी पनि थियो भनेपछि कति चर्को होला भन्ने कुरो त्यो बुझिन्छ। त्यो कहिलेकाहीँ त्यस्तो विगतमा भूमिगत कालमा नि हुन्थ्यो, बहुदल आएपछि मात्रै होइन। सरकारमा हुने र नहुने कुरो पनि यो गाँसिएको विषय होइन। तर अलिकति चाहिँ के छ भने मलाई मेरो भन्ने भावना अलिक बढ्या छ। त्यो हामीलाई हाम्रो भन्ने भावना चाहिँ बढाउनुको निम्ति म तपाईँको मिडिया मार्फत सम्पूर्ण पार्टी तथा जनसङ्गठन पङ्क्तिलाई म निर्देशनात्मक अनुरोध गर्छु र तपाईँहरूभित्रको जुन चाहिँ आपसी विवादले गर्दा देशभरिका चाहिँ पार्टी पङ्क्तिलाई, पार्टी नेतृत्वलाई जुन अप्ठ्यारो परेको छ, प्रतिष्ठाको प्रश्न उठ्या छ, यस्तो अवस्था नगर्न र पार्टीको निर्धारित दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति अनुसार चल्न म निर्देशन गर्न चाहन्छु। त्यस्तो गर्ने इच्छा छैन भनेदेखि चाहिँ पार्टीमा रहनुको कुनै तुक हुँदैन। त्यसले गर्दा पार्टी अनुशासन सबैले पालना गर्नुपर्छ र संयमित हुने, धैर्य हुने, चित्त बुझेन भन्ने बित्तिकै चाहिँ हात उठाउने होइन, विचार गर्ने, बहस गर्ने, तर्क गर्ने, त्यो गर्नु होला।
एमालेभित्र कुनै समय गुट उपगुटको राजनीति मौलाउँदो थियो। एमालेको चितवन अधिवेशनभन्दा अगाडि नेताहरूका बीचमा गुट बनाएरै प्रतिस्पर्धा समेत हुने गरेको थियो। एउटा समूहको नेतृत्व वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नै गर्थे। अर्को समूहको नेतृत्व भने अहिले बेग्लै दल गठन गरेका तत्कालीन एमाले नेता माधव कुमार नेपालले गर्ने गर्थे। त्यसबाहेक पार्टीभित्र वामदेव गौतम, झलनाथ खनालहरूको समेत समूह नै थियो। तर अहिले त्यसबेलामा समूह बनाउने अधिकांश नेताहरू एमालेमै छैनन्, जसका कारण एमालेको मूल नेतृत्वकै वरिपरि नेता कार्यकर्ताहरू देखिन्छन्। चितवनमा भएको महाधिवेशनपछि एमालेमा देखिने गरी गुटगत राजनीति प्रकट भएको त छैन, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थन गर्ने नेताहरूले भने आन्तरिक रूपमा गतिविधि अघि बढाउन खोजेका छन्। स्वयं भण्डारीले समेत सार्वजनिक कार्यक्रमहरूमा पार्टी राजनीतिमा फर्कन सक्ने अभिव्यक्ति दिइरहेकी छन्। अध्यक्ष केपी शर्मा ओलीको प्रतिस्पर्धी नभएर उत्तराधिकारी बन्ने लाइनमा देखिएकी भण्डारी आगामी अधिवेशनसम्म एमालेको सक्रिय राजनीतिमा फर्कन सक्ने आकलन समेत गरिएको छ। भण्डारीले समेत त्यसको सङ्केत गरिरहेकै छन्।
अब अर्को कुरा चाहिँ मलाई यहाँ ईश्वर कमरेडको छेउमा बस्दा मैले ईश्वर कमरेडलाई भनेको छु व्यक्तिगत रूपमा, त्यो कुरा म यहाँ तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यो कुरा के हो भने म नेकपा एमालेको सदस्य भएर देशको पहिलो राष्ट्रपति र पहिलो महिला राष्ट्रपति पनि भएँ वाम आन्दोलनकै तर्फबाट। अब मलाई तपाईँहरूले अब नबोलाउँदा त बेग्लै कुरो, बोलाउनेहरूले के गर्नु पर्यो भने प्रमुख अतिथि भनेर बोलाउनु पर्यो। अब अर्को राष्ट्रपति नेकपा एमाले नबनाउन्जेल चाहिँ मै प्रमुख अतिथि हुनुपर्ने भयो क्या कतिपय सामाजिक फोरमहरूमा। हुन त यहाँ हाम्रो गणेश तिमसिनाजी हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय सभाको अध्यक्ष र सम्माननीय पदवी उहाँले 6 वर्ष धारण गर्नुभयो, मेरै टिममा हो उहाँ पनि। हामी 5-6 जना थियौँ सम्माननीय भनेर। त्यसमा प्रधानमन्त्री चाहिँ फेरिरहने घरिघरि, तर राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ 6 वर्ष भयो सम्माननीय भनेर। अब म आएकोले उहाँ प्रमुख अतिथि हुन सक्नु भएन, सायद म नभएको भए उहाँ पनि प्रमुख अतिथि हुनुहुन्थ्यो। अब नेताहरू आउने पार्टीको कार्यक्रमहरूमा त नेताहरू अब गइहाल्नुहुन्छ, अध्यक्ष भयो होइन, अब उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू उहाँहरूकै रोल क्रम अनुसार जानुहुन्छ। तर सामाजिक जुन हुन्छ त्यस्तोमा त कहिलेकाहीँ जनताले खोज्छन्। अब जनताले खोजेको ठाउँ गएपछि भन्नु, अनि मैले उहाँलाई अनुरोध गरेको के भने अब छिटो छिटो तपाईँहरू बलियो भएर अर्को राष्ट्रपति बनाइहाल्नु भनेको। त्यसो भएपछि मैले अलिकति पालो पाउने भएँ नि भनेर मेरो चाहिँ यो चाहिँ तपाईँहरूलाई पनि सुनाएको के गर्नुपर्छ त्यो गर्नलाई होइन। अब मिठो खानुपर्छ भने त अब दाल चामल के लिनु जस्तै तपाईँले राष्ट्रपति बनाउनको लागि प्रयास गर्नु पर्यो भने, किनभने पार्टीको प्रतिनिधि अहिले उहाँ नै हुनुहुन्छ, श्रोतागणमा पनि हुनुहुन्छ होला, तर उहाँ यहाँ प्रतिनिधि भएर आउनु भएको छ। त्यही भएर मेरो यो, किनभने उहाँहरूले राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ, मेरो धेरै धेरै शुभकामना छ। र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्। मेरो यो मदन भण्डारी फाउन्डेसनको रजत वर्ष मनाइरहँदाखेरिको शुभकामना हो। र मेरो एउटा प्रस्ताव मदन भण्डारी फाउन्डेसन र समर्थक शुभेच्छुक साथीहरूलाई के छ भने, मेरो अब अन्तिम बुँदा, 83 सालमा मदन भण्डारीको 75औं जन्म हुने रहेछ, जन्म जयन्ती। अहिले हामी 81मा छौँ, 82, 83, 84मा चुनाव आउँदैछ। अनि अब चुनाव त कहिले अगाडि पनि हुन्छ, कहिले 83मै पनि हुन्छ, 84 पनि हुन्छ, अब 85 पनि हुनसक्छ देशको कुरा, तर 84मा हुन्छ, चुनाव हुन्छ। त्यसो हुँदाखेरि अब 83मासम्म चाहिँ हामीले 75औं वर्ष चाहिँ 83 सालसम्म मनाउनु पर्ने रहेछ। अहिले हामीले 73औं मनाएको छ, 74, 75। यो चाहिँ मेरो यो चाहिँ साथीहरूलाई अपिल भने पनि, निवेदन भने पनि, यहाँ जिम्मेवार साथीहरू कमरेडहरू पनि हुनुहुन्छ, विचारक पनि हुनुहुन्छ, सबैजनालाई के भने मदन भण्डारी फाउन्डेसनले अलिकति अग्रसरता लियोस् र समाजमा यस्तो परिचालन गर्नु पर्यो कि त्यो बेलासम्म वारपार। अहिले हाम्रो 600 प्लस कति वडाहरू छन् देशभरि, 6700 कति वडाहरू छन्, 6000 जति होस् होइन, त्यो डाटामा छ वडाहरू देशभरिका। कमसेकम आजको वडा भनेको हिजोको पाली गाविसहरू जस्तै जस्तै हो क्या, करिब करिब केही केही। भनेपछि त्यहाँ स्कुलहरू छन्, कलेजहरू छन्। तपाईँहरूले एकचोटि यदि तपाईँहरू मदन भण्डारी के अरे को विचार, उहाँलाई एउटा आदर्श नेता र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानिराखेको अवस्थामा तपाईँहरूले यो 2 वर्षमा ती सबै युनिटहरूमा एकचोटि विचार लिएर विभिन्न क्रियाकलाप, जनवादी सांस्कृतिक क्रियाकलाप, अघि रामकृष्ण दुवालजीले यहाँ भन्नुभएको छ, जनसांस्कृतिक राष्ट्रिय जनसांस्कृतिक महासङ्घ पनि छ यहाँ। राष्ट्रिय जनसांस्कृतिक महासङ्घले सबै 77 जिल्ला वारपार गर्न सक्छ। त्यस्तै गरेर अनेरा सोभिउ छ, अनेरा सोभिउले नै जबजलाई मार्गदर्शक सिद्धान्त, मदन भण्डारीलाई आदर्श नेता अनेरा सोभिउले मानेकै छ। त्यस्तै गरेर युवा सङ्घ छ, बुद्धिजीवी परिषद कमिटीहरू छन्, किसान महासङ्घ छ, अखिल नेपाल महिला सङ्घ छ। को कसले कहाँ कहाँ के गर्ने? आज मैले अघि भने कि हाम्रो देशको मौलिक संस्कृतिमै हस्तक्षेप भएको छ भने जनवादी संस्कृति साहित्यमा त ठुलो हस्तक्षेप भइरहेछ। जुन अघि हामी गाउँ गाउँबाट उठ भनेर यहाँ हाम्रो त्यतिखेर रचना गरेको त्यो सङ्गीत गीत हो, जनतालाई जसरी आह्वान गरेको त्यसलाई व्यङ्ग्य गरिएको छ। त्यो शब्द म यहाँ भन्न चाहन्न। मैले राष्ट्रिय जनसांस्कृतिक महासङ्घलाई मैले त्यो कुरा भनेको छु कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेको कुरालाई कसरी व्यङ्ग्य गरिएको छ अहिले। यो त सिङ्गो वाम आन्दोलनमाथिको प्रहार हो नि। तपाईँहरू मुद्दा दिने हो कि गाउँ गाउँमा अब हामीले अभियान सञ्चालन गरेर त्यस्ता कुराहरूलाई कसरी चाहिँ काउन्टर क्रस गर्ने हामीले गर्नुपर्छ भन्दा जनसांस्कृतिक महासङ्घ पनि चाहिँ वाम आन्दोलन पार्टीहरूको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हुनुपर्छ। भेट्न चाहँदा नेताहरूले भेट्नु पर्यो, उनीहरूलाई निर्देशन दिनु पर्यो, संरक्षकत्व दिनु पर्यो, बरु के छ गीत सङ्गीतमा त्यो उहाँहरूलाई चाहिँ सुझावहरू दिनु पर्यो। त्यस्तै गरेर हाम्रो युवाहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई पनि राम्रो खालको चाहिँ अभिभावकत्व चाहिँ दिनुपर्छ पार्टीले। जब जबको विचार मार्गदर्शक सिद्धान्त बोकेको नेकपा एमाले दिनुपर्छ। म पटक पटक भनिराखेको छु, कुहेको अन्डामा ओथारा बसेर बच्चा निस्किँदैन। त्यसलाई तपाईँहरूले समयमा नै छुट्याउनुपर्छ। भित्र त्यसको चाहिँ बच्चा भ्रूण भएको राम्रो अन्डामा ओथारा ओथारा, मैले यस मानेमा भनेको कि अभिभावकत्व दिनु पर्यो, तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा दिनु पर्यो, प्रणालीमा चल्नु पर्यो। राज्यको पनि अङ्गहरू छन्, प्रणाली छ, र पार्टीको पनि अङ्गहरू छन्, प्रणाली छ, तहगत प्रणालीहरू छ। राज्यले पनि र बहुदलीय व्यवस्थामा अझ हामी त गणतन्त्रात्मक व्यवस्थामा छौँ, त्यसैले गर्दाखेरि प्रणाली सिस्टम भन्छ नि, सिस्टममा चल्नु पर्यो। त्यो सिस्टममा चल्ने बित्तिकै कार्यबोझ पनि सबैलाई अलिक कम हुन्छ र काम राम्रोसँग हुन सक्छ। मैले केही जनसङ्गठनहरूको नाम यस कारणले लिएको कि उहाँहरूको चाहिँ ठुलो भूमिका हुन्छ विचारलाई जनताको बिचमा। जसरी अघि रामकृष्ण दुवालजीले भन्नुभयो, कसरी हामी गीत गाएर जनतालाई हामी सचेत गऱ्यौँ र पार्टीहरूले तिनीहरूलाई सङ्गठित गरे र एउटा चाहिँ सार्थक परिणाममा निस्क्यो। एउटा आयाम हामीले पुरा गरेका छौँ, तर पनि हाम्रो त्यो राष्ट्रवादी भावना, देशभक्तिपूर्ण भावना, प्रगतिशील भावना, जनवादी भावना हामीले कमजोर हुन दिनु भएन। जुन चौतर्फी प्रहार भइरहेछ कम्युनिस्ट पार्टीहरूमा, त्यसको चाहिँ हामीले प्रतिकार गरेर आफ्नो जो विचार हो त्यसलाई लिएर हामीले जानुपर्छ भन्ने लाग्छ। र 75औँ मदन भण्डारीज्यूको 75औँ जन्म जयन्ती चाहिँ सबै घटकहरूले यो एउटा औपचारिकताको लागि होइन है, श्राद्ध गर्ने हुन्छ नि, पिण्ड लडाउने भने जस्तो, त्यस्तो चाहिँ होइन। जनताको नाममा, राष्ट्रको नाममा हामीले आफूलाई समर्पित गरेर यो आदर्श विचारलाई लिएर तपाईँहरू जानुहोस्। मैले पनि मेरो ठाउँबाट केही होइन योगदान गर्न सक्छु भने म एकदम तयारै छु। मैले मदन भण्डारी फाउन्डेसनलाई बारम्बार भनी आफूले अब संस्थापक भएको नाताले सुझाव दिइराखेको छु, तर अलिकति यो जिम्मेवारीमा नभएपछि फरक के हुँदो रहेछ भने अब यिनीहरू कति भनेको भने गर्छन्, हस्तक्षेप पो गरे हो कि भन्ने पनि डर चाहिँ हुँदो रहेछ कि। म सबैलाई भनिदिन्छु नि, यो सबैको मनमा पनि होला। अब त्यो तर पनि मलाई त्यो कुराको प्रभाव छैन, किनभने हाम्रो देश पहिलो हो नि त, जनता होइन, राष्ट्र र जनताको लागि हामी हिँडेको हुनाले गर्दाखेरि कोही झर्क्यो रिसायो भने पनि होइन, हस्तक्षेप गर्न लाग्यो कि भन्ने भए पनि जेसुकै होस्, तर सही कुरा भनेको भने गर्नुपर्छ। मेरो यहाँलाई यही अनुरोध।
नेपालमा अहिले बहसमा रहेको विषय हो मुलुकको नेतृत्व गरेका पूर्व राष्ट्रपति वा पूर्व उपराष्ट्रपति फेरि राजनीतिमा सक्रिय हुने वा नहुने भन्ने। माओवादी नेताबाट उपराष्ट्रपति बनेका नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्किसकेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राष्ट्रपति वा उपराष्ट्रपति पार्टी राजनीतिमा फर्कन कानुनले नरोकेको भन्दै विद्या भण्डारीलाई समेत स्वागत गर्ने सङ्केत गरिसकेका छन्। यसलाई एमाले नेताहरूले भने अध्यक्ष दाहालको रणनीतिका रूपमा लिएको देखिएको छ। विद्या भण्डारीलाई एमाले नेतृत्वमा ल्याउन सके फेरि वाम एकताको प्रक्रिया अघि बढाएर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग राजनीतिक प्रतिशोध पूरा हुन सक्ने लाइनमा माओवादी अध्यक्ष प्रचण्ड देखिन्छन्। त्यसैले उनले कानुनले नरोक्ने बताएको बुझ्न कठिन छैन। यता एमाले भित्र पनि विद्या भण्डारी राजनीतिमा फर्कने विषय बहसमा छ। विद्या भण्डारी एमालेमा फर्किए त्यसको दबाब भने वर्तमान अध्यक्ष केपी शर्मा ओली र उनी पक्षका नेताहरूले झेल्नुपर्ने हुन्छ। एमाले भित्र यस्तै राजनीतिक हिसाब किताब भइरहेका बेला नेतृत्व चयनका नाममा भइरहेका विवाद र कुटाकुटले आगामी महाधिवेशन रोचक हुन सक्ने देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।